भने त्यो त ठुलो ज्योतिषको समूह भयो। त्यो ज्योतिष समूहले निकालेको क्यालेन्डर र तपाईँले निकालेको क्यालेन्डर मिल्यो, फेरि यहाँ किन फरक खायो भने चाहिँ अब एक दुई घन्टा एक डेढ घन्टा त फरक पर्ला, तर दिनै फरक पर्ने भने त्यो त।
म त्यसै भन्दैछु, उहाँहरूको विज्ञतामा हामी च्यालेन्ज गर्दैनौँ है। उहाँहरूको विज्ञतामा आफ्नै लजिक हुँदो रहेछ त्यो। र हामी त्यो विभिन्न समुदायको लजिकमा चाहिँ एउटा हामी आधार एउटा त्यही चिजलाई नेपाल सरकारलाई पेस गर्नु हुने रहेछ। त्यो छलफल त्यो निकाल्दाखेरि, क्यालेन्डर निकाल्दाखेरि अनि त्यसलाई जुन पञ्चाङ्ग निर्णायक समितिबाट चाहिँ बाहिर निस्कन्छ होइन। र जुन तलेजुका कुराहरू छ त्यो विविधता नै हामीले ठानेका छौँ। यसमा अलिकति स्पष्टीकरण हाम्रो जोगरजीले गर्नुहुन्छ।
नमस्कार, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। यो तिथिमिति सन्दर्भमा हामीले 51 सालदेखि धेरै यसमा प्रयास गरेका छौँ होइन। यो विषयमा झन्डै 100भन्दा बढी इतिहासविददेखि लिएर यो ज्योतिषविदहरू अनि साहित्यविदहरू यो सबैलाई राखेर त्यो पनि अब पञ्चाङ्ग निर्णायक समितिको पूर्ण समितिका पदाधिकारी अध्यक्ष लगायत राखेर त्यति बेला अब पद्मरत्न दाई, मल्ल सुन्दरदेखि सत्यमोहन जोशी सबै राखेर गर्दाखेरि पनि एउटा निष्कर्षमा के आयो भन्दाखेरि यो पाटन, भक्तपुर र काठमाडौँ यो तिन हाम्रो उपत्यकाको तिन जिल्लामा अलि फरक फरक आफ्नो आफ्नो ज्योतिषी धारणा रहेको रहेछ। जसो भक्तपुरमा अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि 3, 4, 5मा यो लक्ष्मी पूजा, महापूजा र किजा पूजा मनाउने भनेर नगरपालिकाको थ्रुबाट चाहिँ निर्णय आइसकेको छ भने पाटनको चाहिँ 3, 5, 6 भनेर चाहिँ निर्णय भइसकेको छ। 4 गते चाहिँ मतलब बन्द छ भनौँ न, सुनौचौनी भन्छ। त्यसपछि काठमाडौँमा चाहिँ 4, 5, 6 भनेर चाहिँ यो तान भइसकेको छ। यो हुनुको कारण एउटै कारण के छ भनेदेखि हाम्रो ज्योतिषशास्त्रमा यो म्याथमेटिकल, यो एस्ट्रोलोजिकल ज्योतिषी उसमा चाहिँ के रहेछ भनेदेखि काठमाडौँकोले चाहिँ सूर्य उदयपछि देखिने तिथिलाई मान्ने रहेछ भन्दाखेरि पाटनले चाहिँ सूर्यास्तपछि देखिने जुन तिथि चन्द्र उदयपछि देखिने तिथिलाई मान्ने रहेछ। र त्यो कहाँ चाहिँ मेल खाएन भन्दाखेरि जसो संस्कृति हाम्रो नेवारको संस्कृति भनौँ, अब हाम्रो नेपालीकै संस्कृति जुन हाम्रो यो पञ्चक छ, यो पञ्चकभित्र पनि कुनै चाहिँ अब बेलुका मान्ने छ, कुनै बिहान बिहान मान्ने छ। लक्ष्मी पूजा हामी बेलुका गर्छौँ होइन, यो महापूजा पनि हामी बेलुका गर्छौँ, किजा पूजा भनेको भाइ टिका चाहिँ हामी भोलिपल्ट दिउँसै गर्छौँ भन्दाखेरि यो अब सूर्य उदयपछि देखिने तिथि भनेको एक घडी पला मात्र भए पनि त्यो दिनभरिको तिथि हुने रहेछ मान्ने भयो। पहिला पनि यही भएको कारणले गर्दाखेरि जतिसुकै विवाद आए पनि त्यसैलाई चाहिँ पञ्चाङ्ग निर्णायक समितिमा मङ्गललाल जोशी हुँदाखेरि उहाँले एउटा मैले यसरी गर्ने भनेर उहाँले बाटो देखाइसकेपछि त्यो अनुसारको विधि भएको हुनाले हामीसँग त्यो झैझगडा आएन। अब त हाम्रो हरेक क्यालेन्डरमा तिथि मितिमा चाहिँ यहाँ यति बेला यति बेला उदय हुने, यति बेला अस्त हुने, यति बेला सूर्य आउने भन्ने कुरा सबै डिटेल भइसकेपछि हामी सबै ज्योतिषी भयौँ। त्यसले गर्दाखेरि गाह्रो छ।
घडीपला गाह्रो छ।
त्यही भएर चाहिँ अनि पञ्चाङ्गले त्यो बेलामा के निर्णय भइदियो गरिदियो भनेदेखि त्यसो भए अब यकिन त गर्न सकिएन। पञ्चाङ्गले हामीलाई के सोध्यो भनेदेखि ल तपाईँहरूको आफ्नो धारणा राख्नु पर्यो, यकिन धारणा, यो यति बेला हामी लगातार गर्नुपर्छ भन्ने सत्यमोहन जोशीको धारणा रह्यो। लक्ष्मी पूजा, यो महापूजा, किजा पूजा टुटाउनु हुँदैन, यो कन्टिन्यू जानुपर्छ, यो पूजा यो विधि भएको हुनाले यसमा चाहिँ हामीले यसरी जानुपर्छ भन्ने भयो। तर अब जब पाटनले आफ्नो दृष्टिले चाहिँ आफ्नो ज्योतिषी हिसाबले चाहिँ मनाउने भइसकेपछि काठमाडौँ ठ्याक्कै उल्टो भयो नि। त्यसै कारणले गर्दाखेरि अनि एउटा पात्रमा चाहिँ पञ्चाङ्ग निर्णायक समितिले के लेखिदियो भनेदेखि सबैभन्दा पछाडि एउटा सूचनाको रूपमा मतलब पात्रमा जेसुकै लेखेको भए तापनि होइन, आफ्नो आफ्नो समुदायमा जुन किसिमले जसरी पहिलादेखि मनाउँदै आएको त्यसरी नै मनाउन सकिन्छ भन्ने कुराहरू यसरी उल्लेख गरेको पाइन्छ। अहिले तपाईँले पात्रमा पनि त्यो देखिन्छ है। अहिले त्यही भएर पनि यो हाम्रो नेपाल सम्बत एप्समा योसँग अहिलेको यदि क्यालेन्डर विक्रम सम्वतको क्यालेन्डर हेर्नुभयो भने यो वर्षमा पनि अब समस्या यो आश्विन चाहिँ 30 हो कि 21 भन्ने कुरा अलमल छ। हामीले पञ्चाङ्गसँग यो कुराको मतलब एकचोटि सोद्धा धारणा सोद्धाखेरि अहिले पनि म्याथमेटिक्स हामी गणना गर्दैछौँ, यकिन भएको छैन भनेर भन्नुभएको छ यसरी। तर नेपाल सम्बत जुन एप्स यो अहिले तयार भएको छ यसमा तपाईँको एरीसँग तुलना गर्नुभयो भनेदेखि यो एकदम प्याची भनेको एकुरेसी छ। यो चाहिँ एप्स चाहिँ तपाईँको 8000 वर्ष पुरानो मितिलाई ट्याली गर्दाखेरि it's accurate भन्ने कुरा एसुरेन्स चाहिँ दिएको हुनाले यसमा हामी भरपर्दोको रूपमा अहिले गइरहेछौँ र सबैले मानेको पनि छ र सबैले प्रयोग पनि गरेको छ। र यो नेपाल सम्बत एप्समा अधिकांश रूपमा जहाँ प्रयोग भएको छन् यो मोबाइल एप्स भए पनि यसलाई चाहिँ हामीले सहजीकरणको लागि डेस्कटपको लागि ल्यापटपको लागि हामीले चाहिँ tithimiti.com भन्ने चाहिँ हामी एप डेभलप गरेर अनि त्यसमा तपाईँ सहज रूपमा जान सक्ने बनाइदिएका छौँ। धन्यवाद।
हेलो, के